भाउजू र म यता यस्तो धस्काइमा छौँ। हेर्नु न, लाइन बिनाले कस्तो अँधेरो देखिएको कि। हाम्रो चाहिँ दियो कलर्स पनि भयो। आमा छोरी।
बाबु।
भाउजू थेसी गर्दै हुनुहुन्छ। भाउजूहरू पो ल्याउनु पर्ने रहेछ त हौ, काइदा हुँदो रहेछ।
हेलो, गुड मर्निङ, सेवा, welcome and welcome to my YouTube channel. It's me Nisha Rai. अनि आज चाहिँ दसैँ, विजय दशमी, आज चाहिँ टिका हो। अनि म चाहिँ बिहान बिहानै भ्लग गरिरहेको छु, भ्लग स्टार्ट गरिरहेको छु। मेरो फेस हेरेर पनि थाहा पाउनुहुन्छ कि म भर्खरै उठेको। म भर्खरै उठेर तल झर्दैछु। अनि म चाहिँ गाउँ आएको छु। वाउ, हेर्नु न, यस्तो छ। त्यहाँ पानी परेर हो, यसपालिको दसैँ चाहिँ कस्तो हिलै दसैँ भयो। पानी परेर, कति ठुलो पानी परेको कि बेलुका। ए, सबै यस्तो छ, केही देखिँदैन हौ बारीहरू त। मेरा भाबीजी पनि भर्खर उठ्दै हुनुहुन्छ। नन्दा भाउजू चाहिँ भर्खर उठेको, अब धन्दाहरू गर्नुपर्ने छ। 8 बजिसक्यो, भाउजू र म चाहिँ यति चाँडो पो उठ्छौँ त 8 बजी।
अरूको चाहिँ थाहा भएन, हाम्रो चाहिँ माइला दादाले घर लिप्दै हुनुहुन्छ। हामी फेरि अर्कै धन्दामा छौँ के, अनि त्यही भएर उँधो भाइ कपाल काट्दैछन्। भाउजू र म यता यस्तो धस्काइमा छौँ। फेरि धस्काइमा अझै रमाइलो भइरहेछ।
एकदम।
ल, हामी चाहिँ धस्काउँदैछौँ। माइला दाइले घर लिप्दै हुनुहुन्छ। अनि मम्मी पापा भित्र के के गर्दै हुनुहुन्छ नातिसँग। यस्तै छौँ, आफ्नो लङ्गामा छौँ। भन्दा भन्दै अहिले टिका लगाउने टाइम हुन्छ, टिका लगाउनु पर्छ होइन। आज त दसैँ हो नि त। मौसम त यस्तो छ हौ, दसैँ त के दसैँ दसैँ। ऊ भित्रबाट आएको धुवाले पुरा मेरो हातहरू सबै कालो भइरहेछ। सामानहरू सफा गर्न अझै सकिया छैन। जस रमाइलो भइरहेछ। रमाइलो भन्ने कि कस्तो भन्ने, ठिकै भइरहेछ। फेरि सामानहरू लिएर जाँदैछु म चाहिँ धुनलाई। ल, मैले चाहिँ यस्तो बनाएँ अहिले चाहिँ। अहिले लाइन गएको छ, त्यही भएर यहाँ हेर्नु न पुरा। ल, यत्तिको बनाएँ मैले चाहिँ फाइनली। हेर्नु न, लाइन बिनाले कस्तो अँधेरो देखिएको क्या। यस्तो छ। दही आइपुग्यो, दही।
बनाउने दही त होइन नि। नेम पाएँ।
हाम्रो ड्याड नुहाउनु छिटो। पापा चाहिँ अब नुहाउनुहुन्छ। यो दही पनि ल्याइपुग्यो। हाम्रोमा चाहिँ दुवान छैन, त्यही भएर। ल, हाम्रो चाहिँ जमरा चाहिँ मजाले नछोपेर झन्डै हरियो हरियो पो भएछ। जमरा पनि रेडी गर्दैछौँ। हाम्रो लाइन आयो। पापा पनि नुहाएर रेडी हुनु भयो। अब रेडी हुन हामी बाँकी। भाउजू यता पुरा दालहरू बनाइराख्नु भएको छ। यहाँ दाल झर्रे, यहाँ पानी तातिँदैछ, यहाँ मासु पाक्दैछ। हामी चाहिँ जौरा बाँध्दैछौँ भाउजू र म। जौरा बाँधेर चाहिँ हामी दुई चाहिँ रेडी हुन जान्छौँ। र मम्मी नि तातो पानी खाएर बाँध्नु जा, ए, रेडी हुन जानु। हाम्रो मम्मी।
म त अलरेडी।
अब उँधो लाउनु न सर्ट प्यान्ट। सर्ट प्यान्ट कस्तो ए हो र, होइन त भाउजू? दाजु, दादा र भाइले कलर्स बनाउँछ नि, दियो कलर्स।
मन थियो नि।
दौरा सुरुवाल लाउनु न त। हाम्रो चाहिँ दियो कलर्स पनि भयो। दियो कलर्स होइन, जमरा, दियो त बाँकी नै छ। तर कस्तो सयपत्री फुल नै फुलेको रहेन रहेछ क्या अहिलेसम्म नि। दियो चाहिँ भने जस्तो भएन। अब हामी रेडी हुन गयौँ। हामी यस्तो हालतमा छौँ अहिलेसम्म नै, यस्तै हालतमा। अब हामी चाहिँ रेडी हुन जान्छौँ। रेडी भएपछि भेटौँला है त। फाइनली म चाहिँ रेडी भएँ। म चाहिँ रेडी भइसकेँ। मम्मीहरू यता हुनुहुन्छ। आमा छोरी रेडी भइयो। आमा छोरी आउँदै। अन्त मम्मी पनि रेडी हुनुभयो, अब तल जाने। मम्मीको चाहिँ कपाल चिसो चिसै छ, त्यही भएर बाँध्नु भएको छैन। उहाँ सर फेरि धमाधम पैसा गन्दै हुनुहुन्छ। ल अब हामी चाहिँ तल झर्छौँ। लु को मान्छे हौ टिका लाउनु रेडी हो? ल बाउ छोरा पनि रेडी भए। रेडी होइन?
हजुर, I'm ready.
Ready, I'm ready. Yes, I'm ready होइन?
I'm not ready.
Why?
बनाउनु पर्छ गीत खानु
यहाँ सबै लुगै लुगा छ कि फेरि।
कान्छी, मैले भनेको गीतमा चाहिँ बनाउनु पर्छ है यसरी।
या हाम्रो चाहिँ रेडी भयो। अब म बस्छु यहाँ बिचमा।
यो याङ छोरो, हेलो छोरो, पछि हेर्छ होला नि त भिडियो।
हेर्छ।
ठुलो सही गयो ल यो।
यो बिहान
दही त हालेँ है म।
ल
ल ल,
कान्छालाई टोपी मजाले ला।
के गरेर लायो? लाएकै छ त, त्यसै गरी हो नि टोपी।
त्यही त नि, उसले मिलाएर लायो भनेको त।
ऐन्द्र नसुते चिरिन्द दशरथे शत्रु छ्याङ्र गवे ऐश्वर्जे लोके गतिस्तपन मानञ्च दुरेदन।
ए फोटो खिच त भाइ, फोटो खिच न।
दानं सूर्जे सुते बलञ्च हलधरे सत्यन्त कुन्ते सुते
यहीँबाट खिच्नु मिलिहाल्छ नि हौ।
मेरो र पापाको छिटो न।
विज्ञानं विदुरे भवति भवतं कीर्ति च नारायणी।
उताको पो थुन्नु पर्दो होला हौ ढोका नि, थुनौँ।
जयन्ती काली भद्रकाली कपालिनी सर्वै परिपूर्ण नमस्तुते। रोग कष्ट हरण सबै दाल दुःख दारिद्र हरण हुनु मेरो कान्छी छोरीको
दिएदेखि नै गर्ने।
चिताको हाँकेको भगवान्ले भगवती दुर्गाले पुऱ्याइदेऊन्, क्षमा गरून् भगवान्ले।
चित्तको हाँकेको ताकेको सबै पुर्याइदिउन् भगवान्ले। हिमाल चिली जसरी सगरमाथा उच्च छ त्यसै उच्च भएर बस्ने हुनु, सात समुद्रभन्दा लामो बुद्धि र आयु भएको
टङ्गिँदो रहेछ।
पैसा त
हुनु र सबै
पोख्नु रे बुढा, म त छोरीहरूलाई दिने त निकाल्नु।
इष्टमित्र नर नाता बाउ आमा दर दाजुभाइ मामा माउली सबैको एल्लेलेले म त दिँदिनँ त त्यो मलाई त।
नातिले जमरा लिइसक्यो है छोरा। लु है लु,
ल अब
ऐन्द्र नसुते चिरिन्द दशरथे शत्रु छ्याङ्र गवे ऐश्वर्जे लोके गति तपाउन मानञ्च दुवेनी।
हल्का माथि थाप्नु न हौ, अनि पो लुगा बिगार्दैन त बाबा।
जयन्ती काली भद्रकाली कपालिनी सर्वै परिपूर्ण नमस्तुते। नौ दुर्गा भवानीको प्रसादले गर्दा मेरो माइला छोराको रोग कष्ट हरण होस्।
सीताको भगवतीले पुरा गरून्, दीर्घायुको हुनु,
सबै चिताको हाँकेको ताकेको सबै
यता छन् फेरि
हाँकेको ताकेको भगवती माताले
जसरी पुग्ने हुनु
टौ सिधा बनाइदिनु
पुऱ्याइदिउन्,
र सात समुद्र
बाबुलाई चिसो।
दाहिना बसिदिउन् भगवान्हरू, दाहिना
सगरमाथा जस्तै उच्च भएर बस्ने हुनु र
हो। ल ल
माता।
शत्रुहरूलाई सबै लपेटमा नपर्ने भएर बस्ने
मामे
हजुर
हुनु र सात समुद्रभन्दा लामो दीर्घ आयुको र आयु।
लु अब ठुलो मान्छेको होला नि,
जेठो दादाले भने जस्तो।
भाउजूको
विकासको हो र।
भाउजू
ए
ओहो दसैँ आयो,
मम्स खुट्टा दिनुहोस्।
लु है, तिमी यता बस।
भाउजूको पहिलो टिका नि घरमा।
फर्स्टचोटि मेरो बुहारी।
निधारमा चाहिँ फर्स्टचोटि अस्ति त्यो पोहोर बिहे गर्दाखेरि।
दसैँ आयो, ससुराली कता छ?
ए
ऐन्द्र नसुते चिरिन्द दशरथे शत्रु छ्याङ्र गवे ऐश्वर्जे लौके रोग कष्ट हरण मेरो फर्स्टचोटिको मेरो
खोइ रमने।
बुहारी, जेठी बुहारी।
बुहारीको
अब जेठो छोरोले कहिले आउँछ, जेठी बुहारी बनाएछन्।
र बाउ माइती सबै बाउ आमा बाउ माइती सबै दर दाजुभाइहरूको सबैको नाभिमान थामी खाने हुनु, सासू ससुरा
इष्टमित्र दाहिना बनाउने हुनु, भाग्यमानी हुनु।
इष्टमित्र सबैलाईको अब पाल्ने तिमी।
हाम्रो मम्मीको ब्याङ्क।
नित्तमारी छोरा पनि। ऐन्द्र नसुते प्रतिस्थापन दुर्भेदनम् दानं सूर्यसुते बलञ्च लधरे सत्यन्त कुन्ते नारायणी जयन्ती काली भद्रकाली कपालिनी सबै भरिपूर्ण नमस्तुते। सबै रोग कष्ट हरण हुनु मेरो कान्छा छोराको।
ठुलोको होला नि त अब।
ठ्याक्क ठ्याक्क खाने
त्यहाँनिर राख्यो।
अलिक उ गरेर लगाउनु, त्यो भएन, त्यो कपाल राम्रो राम्रो पापाले लगाइदिनुहुन्छ।
खै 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 आइयो।
यता पो हुनुहुन्छ त यसपालको हिरो त।
खै ऐन्द्र नसुते चिरिन्द सरते शत्रु छ्याङ्र गवे ऐश्वर्य लौके गतिस्तपन मानञ्च
मेरो भलाद्मी।
हाँस्दैछ।
दुर्भेदनम दानं सूर्यसुते बलञ्च लधरे सतेन्त कुन्ते सुते विज्ञानं विदुरे भवति भवतं कीर्ति छ नारायणी जयन्ती काली भद्रकाली कपालिनी
छिटो हुँ काने टिका लाउनु भित्र पस्छन् भनेको त। हेर त मेरो नाति कति ज्ञानी कति विद्यार्थी।
अरू त मान्दैनन्, हाम्रो पुन्टु त मान्यो।
सर्वै भरिपूर्ण नमस्तुते नमस्तुते।
आमै हाँसेको।
रोग कष्ट हरण हुनु मेरो नातिको फर्स्टचोटिको नाति है।
रोग कष्ट हरण गरून् मेरो बाबाको दीर्घायु हुनु, धेरै पढ्न पापा मामा बाजे बोजूलाई सुख सन्तोष दिने हुन्, काका बाउ जे भरलाई सुख सन्तोष दिने हुनु, भाग्यमानी हुनु, जागिरे हुनु, बस
अब ल बुद्धि विवेक एकदम भएको हुनु, रोग बेदहरू हर हर लात्ताले पर पर फ्याँक्नु पर्छ है। ल है ल ल ल ल ल ल
ए ढोक्न थाल्नु
संसार खुसी
ल ल ल ल ल
भयो कि क्या हो छोरा?
पहिराइदिउन् भगवती माताले।
ल सात समुद्रभन्दा लामो बुद्धि पुम्मा पुम्मा लु टम्म लु
आमै लु।
बच्चा बच्चा ल ल
खै त मिमीलाई खै जु, मिमीलाई खै जु।
बाबु।
दाजु पनि टक्क टिका लगाएर आइसक्नुभयो हाम्रोमा टिका लाउनु। अनि के हो, टिका त अरिएन रहेछ त, हाम्रो जस्तो यसरी ड्याममा अरिनुपर्छ।
भाग्य भनेको धेरै टिका अरिन्छ के।
माङ्कान्छी पाकान्छा नि आइपुग्नुभयो।
सामान्य आएकै छैन।
माङ्कान्छी पाकान्छा
मिमी मिमी कान्छी
पुरा नमस्कार चल्दैछ है यहाँ चाहिँ, नमस्कार।
है के भनिरहेको
जिउ गर्दैछन् है। गानी लाग्यो फेरि।
अब मैले अब
नै म त
अरू पनि ल्याउन अनि
एमा माङ्कान्छी पर्दैन,
ए अनि
टपक्क दिनु न हौ।
के रक्सी खानुलाई रे कचौरी
नछुटाउनु होला होइन कि छुटाइदिउँ त?
कान्छी
राम राम हुनुहुन्छ। खुट्टा छुनु।
पर्छ पर्छ नन्द
भाउजू थेसी गर्दै हुनुहुन्छ।
पटक पटक लिँदा पनि त्यही हो।
बिचरा हाम्रो नयाँ भाउजू हो नि त।
मेमा त सिकाउनु पर्यो नि त, जानिँदैन।
यता मम्मीलाई
ल भाउजूले थेसी गर्दै हुनुहुन्छ, अरू बेला म गर्थेँ, अरू बेला म गर्थेँ।
अनि
भाउजूहरू पो ल्याउनु पर्ने रहेछ त हौ, काइदा हुँदो रहेछ।
जम्मै काम ल्याउनु पर्यो नि त, तान्दै ल्याउँदै
लुक्री मलाई अर्को चान्स छैन मेरो त।
बाइक र यसो है,
तान्दै ल्याउँदै।
बाबु
बाइक र पट्टल पार्दै
ल्याउनु पर्ने रहेछ हौ।
अब हार्दिक हार्दिक लाग्यो।
माङ्कान्छी पाकान्छाको पालो। हाम्रो पाकान्छा चाहिँ हाङको साह्रै ह्यान्डसम के।
ऐन्द्र नसुते चिरिन्द सरते शत्रु छ्याङ्र गवे
हामी चाहिँ डबका हानिदिन्छौँ, देखाउँ यता।
दानं सूर्यसुते बलञ्च हलधर
गरिदिउन्,
माङ्कान्छीको हुँदैछ यहाँ,
भवति भवतं
परपरै हटाइदिउन् भगवती
माङ्कान्छीलाई लगाइदिँदैछ।
मलाई त हात पो अटाउँछ त नि, मेरो हात पो अटाउँछ त, उसलाई छुन्न आउनु।
नारायणी जयन्ती काली भद्रकाली कपालिनी सबै भरिपूर्ण
त्यो बोका
हुन्छ होला अब।
नमस्तुते
हात्तीको टाउको पुऱ्याइदिउन्
आज के बार?
सबै।
भगवान् दाइ।
टोपी ए झर त छोरो।
नेता आएर
अब हाम्रो ठुलाको पालो, ठुला
ऐन्द्र नसुते चिरिन्द।
ठुलै ठुला
चाहिँ खाना खान थालियो।
जान खाम, म त खाइहाल्छु।
हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ, यी डबका टक्क कठुवा देखाउँ न पा,
संस्कार।
खोइ मेरो डबका?
यस्तो हुन्छ हाम्रो चाहिँ।
मोमो खुवाइ पनि
हाम्रो माङ्कान्छी
म चाहिँ
खतरा हो कि डेन्जर हो है।
पाकान्छा।
गाना रक्सी देखाउँ न।
अन्त क्वाप्पै
देखाइदिनु त फेरि एकपटक।
सती
अन्त सक्छ त।
खै त खाएँ ल भनेको खै त।
मिठो मिठो यस्तो गर्नु, यस्तो।
हामी चाहिँ फेरि सुँगुरको मासु खाइन्छ नि अब, होइन?
खाऊ त ल।
खानु र।
लु माम, मोमो खाँदै गर्दा बाबु हेर्नु।
मिठो
म हातै खाने एउटा।
कस्तो?
अनि गेममा खाने होला नि त हौ।
ल अब यो मेरो यत्रो खाना त म खाँदिनँ। हामी चाहिँ फोटोसोटो खिच्यौँ, खानासाना खायौँ, अनि फोटोसोटो खिच्यौँ। अनि हामी चाहिँ टक्क अब फेरि माउलो घर जान लागेको। हाम्रो प्लास्टिक फेरि यहाँ हेर्नु न, लुगाहरू सुकाएको के पानी दिन यस्तो छ मौसम, यस्तो छ। लुगा नसुकेर धोएको लुगा, जस रमाइलो भइरहेछ। ल माउलो हिँड्यो, माउलो हिँड्यो। पापा आउँदै हुनुहुन्छ। माउलो चाहिँ पाकान्छाको ससुराली के, हाम्रो अङ्कलको चाहिँ ससुराली हिँडेको। अनि अब हाम्रो नि माउलो नै भयो नि त। अनि मम्मी पापाको निधार खाली नै छ अहिलेसम्म। मम्मी पापा चाहिँ अब माउलोमा गएर टिका लगाउनुहुन्छ, हाम्रो चाहिँ लगाइसकेको। आज हामी चाहिँ माउलो जाँदैछौँ, फेरि भोलि हामी मेरो माउलो जान्छौँ। पुरै हाम्रो पुन्टे हेरौँ न त्यहाँ, पुन्टु उहाँ ऊ। हामी चाहिँ माथि माउलो घर पुग्यो। त्यही हो माउलो घर चाहिँ। हेर्नु न कस्तो दामी हाम्रो गाउँहरू दामी। हामी चाहिँ माउलो घर आइपुगेको हो। फोटो हेरौँ है कस्तो दामी। माउलोमा चाहिँ आइयो, त्यत्तिकै हिँड्यो पो। म त कस्तो भिडियो बनाउनै भुलिदिइरहेको रहेछु के, म त भिडियो बनाउनै भुलेछु के, त्यही भएर अब हिँड्यो। लु जाउँ। आमामा। भिडियो चाहिँ छरपष्ट नै भएको छ, तर पनि सम्झना स्वरूपको लागि हल्का हल्का क्लिप लिएको थिएँ, जस्तो छ त्यस्तै नै लगाइदिएको छु सम्झनाको लागि। उहाँ चाहिँ मेरो जेठी निनी हुनुहुन्छ, अनि उहाँ माइली निनीको छोरी हुनुहुन्छ। नाना आउनुभएको थियो माउलो, अनि जे होस् खुसी लाग्यो, भेट्यो, खुसी हुन्छ नि त। अनि जेठी निनी, माइली निनीको छोरी, अनि जेठी निनीको छोरा, दाजु भाउजूहरू आउनुभएको थियो। एकदमै रमाइलो भयो यसपालिको दसैँ चाहिँ। भिडियो चाहिँ पुरा गर्न सकिनँ, पुरा गर्न पाइनँ, तर पनि हल्का हल्का क्लिपहरू लिएर पनि समेट्ने कोसिस गरेको छु।
इन्द्र नसते दशरथे सदा सर्वदा
रुए मात्रै हुन्थ्यो नि, सबै कोतारेर घाउै घाउ बनाइदिन्छ।
माङ्गली मान्ने हुनु भाँडा भान्जाको उसले
टिका लाउनु मिल्ने।
हामी ढिलै आउँछौँ
फुकीमा सार्नु।
उहाँ चाहिँ जेठी निनीको छोरा हुनुहुन्छ। उहाँ साइडमा आएर मामाले हँसाइराख्नु भएको छ, आशीर्वाद के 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 हँसाउने के, हँस्यौली ठट्यौली पारामा भनिराख्नु भएको छ। हामी हाँसिरहेछौँ एकदमै। मामा चाहिँ एकदम कस्तो हँसाउने हुनुहुन्छ के। कान्छा दादाको पालो आयो, जेठी निनीको कान्छो छोरो उहाँ चाहिँ कान्छा दादाको पालो। जोस रमाइलो भयो। अनि यो चाहिँ क्लिप तल मेरो आफ्नै माउली घरको, मेरो मिमी, मेरो मम्मीको मम्मी। अनि क्लिप लिन पाएन, धेरै क्लिप लिएन मैले, भिडियो गरिनँ। अनि सानो बाबुको लिएको थिएँ, हेर्नु न त्यहाँ कति मजाले मानेको क्या। अनि यो पनि सम्झना स्वरूपकै लागि मैले राखेको भिडियो। मेरो बुढी मिमी पुन्टे हेरौँ न त्यहाँ टिका लगाएको, तर कस्तो मान्ने के टिका लगाउनु। अनि बुढी मिमीको हातकोबाट उसले पनि टिका लगायो यसपाल।
लु हौवा,
भाउजूहरूको त पहिलो टिका थियो भाउजू, अनि हाम्रो नयाँ मान्छेको।
मिमीलाई हौवा
जस रमाइलो भयो। सबैलाई ह्याप्पी दसैँ।